ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। चीनबाट गरिएको मेडिकल सामग्री खरिदमा अनियमितता भएको भन्दै अख्तियारमा छुट्टा छुट्टै उजुरी दर्ता भएको छ। सरकारले चीनबाट औषधि तथा उपकरणका लागि ओम्नी ग्रुपसँग गरेको सम्झौता समेत रद्द गरेको छ। सम्झौता रद्द गरेको सरकारले सामग्री खरिदको जिम्मा सेनालाई दिएको छ। सेनालाई जिम्मा दिएर विषयान्तर गर्न लागेको पनि सरकारमाथि आरोप छ। सरकारमाथि यो आरोप मात्र होइन, उपप्रधानमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव लगायतका विरुद्ध मेडिकल सामग्री खरिदमा अनियमितता गरेको आरोपमा हुजुरी दर्ता भएको छ।
सरकारले पहिलो संक्रमित भेटिएको 15 दिनपछि माघ 25मा कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न प्रक्रिया अघि बढाएको थियो। सरकारलाई सामग्री आपूर्ति गर्न विधिवत रूपमा 19 कम्पनीले कोटेसन भरेका थिए। तर 2 महिनासम्म सरकार चुप लाग्यो। यो बीचमा चीनबाट सुरु भएको कोरोनाको संक्रमणले दक्षिण कोरिया, जापान, इरान र इटली हुँदै पुरै युरोप र अमेरिकालाई थिलो थिलो बनाइसकेको थियो। लामो समय स्थगित भएको टेन्डर मुलुक लकडाउन भएपछि सरकार हतारमा देखियो। त्यो हतारको अन्तर्य थियो सेटिङमा मेडिकल सामग्री खरिद गर्ने। यसको सिधा जवाब नै 3 घण्टामै सरकारले ओम्नी ग्रुपसँग सम्झौता हो। सरकारले 1.25 अर्ब रुपैयाँको मेडिकल सामग्री खरिद सम्झौता गरेको हो, तर सामग्री नेपाल आउँदै गर्दा खरिद प्रक्रियाको विवाद छताछुल्ल भयो। सर्वत्र सरकारको आलोचना मात्रै भएन, संलग्नहरूलाई कानूनी कारवाही गर्न अख्तियारमा मुद्दा दर्ता भएको छ। मुद्दा अख्तियारमा टेबल भइसक्दा पनि सरकारी अधिकारीहरू अनियमितता नभएको दावी गरिरहेका छन्। खरिद विधिसम्म भएको भन्दै खरिद प्रक्रिया कुनै त्रुटि नभएको दावी छ सरकारको स्वास्थ्य विज्ञ सल्लाहकारको।
होइन, त्यो अनियमितता भएको छ भनेर आरोप लाउन त पाइयो, तर चाहिँ अनियमितता भएको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यसको चाहिँ जाँच गर्ने, त्यसको परीक्षण गर्ने निकाय पनि होला नि त। नियमनकारी निकायले अनियमितता भएको छ भने अनियमितता गर्ने व्यक्तिहरूलाई त कारवाही गर्ला। त्यसो भएको हुनाले चाहिँ अनियमितता गर्ने व्यक्तिहरूलाई कारवाही नगरोस् भनेर त स्वास्थ्य मन्त्रालयले कहिले भनेको छ? कहिले पनि भनेको छैन। त्यसैले यदि अनियमितता भएको छ भने पनि त्यसको एउटा प्रक्रिया होला र त्यो चाहिँ निश्चित नियमनकारी निकाय होला, त्यसले चाहिँ छानबिन गर्छ र छानबिन भएर अनियमितता भएको छ भने त त्यसको सजाय त जसले गरेको हो त्यसले भोग्नुपर्छ। यसमा त कुनै हामीले चाहिँ दायाँ बायाँ गर्नेवालै छैनौँ। त्यसैले जसले गल्ती गरेको छ त्यो गल्ती गरेको मान्छेले सजाय भोग्नुपर्छ भन्ने कुराहरूमा त हामी एकदमै प्रष्ट छौँ। त्यसैले अनियमितता भयो भन्न पाइन्छ, तर प्रमाणित हुनु पर्यो नि, र प्रमाणित गर्नको लागि पनि हामी चाहिँ अनुरोध गर्छौँ।
सरकारले खरिद गरेको मेडिकल सामग्री अनियमितता भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सर्वत्र आलोचना भएपछि सम्झौताबाट सरकार पछि हटेको छ। यद्यपि मन्त्रालयले ओम्नी ग्रुपले समयमै मेडिकल सामग्री उपलब्ध नगराएकाले उसँगको खरिद सम्झौता रद्द गरियो भनेको छ। सम्झौता रद्द भएपछि सरकारले मेडिकल सामग्री खरिदको जिम्मा सेनालाई दिएको छ। विवादलाई साम्य पार्ने रणनीतिमा रहेको सरकारले G2G को माध्यमबाट खरिद अघि बढाउन खोजेको आरोप पनि सरकारमाथि छ। आरोपहरू धेरै हुन सक्लान्, सबै आरोप पुष्टि नहुन सक्छन्, तर निश्चित कम्पनीहरूको डिजाइनमा खरिद खिचलोमा सरकार फसेको पक्कै हो। खरिदमा गडबडी भएको छ भन्ने सुविधा छ आलोचकहरूलाई। खरिदमा अनियमितता भएको भन्दै उपप्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र स्वास्थ्य सचिव यादव कोइराला विरुद्ध अख्तियारमा मुद्दा दर्ता भएको छ।
मुलुक नै यत्रो एउटा स्वास्थ्यको एउटा सङ्कटकालको सामना गरिरहेको छ। आज हामी सबै नागरिकहरूको चाहिँ स्वास्थ्य चाहिँ ठुलो जोखिममा छ। विश्वव्यापी नै कोरोनाको महामारी फैलिएको छ। नेपालमा पनि चाहिँ के छ भने अब यसको चाहिँ असर देखिसक्यो, नेपालमा पनि भित्रिसक्यो। नेपालमा यसलाई हामीले प्रभावकारी ढङ्गले यसलाई हामीले सम्बोधन गर्न सकेनौँ भने, यो समस्यालाई जुझ्न सकेनौँ भने यसले भोलि भयावह रूप लिन सक्छ। र अब यो लडाइँको सबैभन्दा ठुलो औजार भनेको चिकित्सकहरू, हेल्थ प्रोफेसनल्सहरू हुन् र मेडिकल उपकरणहरू हुन् र अहिले त्यसको चाहिँ मुलुकलाई अत्यधिक आवश्यकता छ। तर अब के गरियो भने महिनौ अगाडि वर्ल्ड हेल्थ अर्गनाइजेसनले नेपाल चाहिँ उच्च जोखिममा छ कोरोनाको भनेर वार्न गरिसकेको थियो। तर सरकारले यसमा चाहिँ के छ भने कुनै कदम चालेन, टेन्डर आह्वान गरियो।
तर त्यो टेन्डरको प्रक्रियालाई पनि अगाडि बढाइएन र एउटा चाहिँ बदनियतपूर्ण तरिकाले यो एउटा ढिलाइ गरियो, ताकि यो सरकारले यो सङ्कटलाई नै, यो हेल्थ इमर्जेन्सीलाई नै एउटा चाहिँ सरकारका पदाधिकारीहरूले एउटा कमाउने एउटा चाहिँ अवसरको रूपमा लिन खोजेको जस्तो देखिन्छ। र अन्तिम अवस्थामा रातारात एउटा यस्तो कम्पनीसँग सम्झौता गरियो जुन कम्पनीको नेपालमा सम्बन्धित ठाउँमा त्यो दर्ता पनि छैन, वाणिज्य विभागमा दर्ता पनि छैन भन्ने कुराहरू पनि आयो। र त्यसको चाहिँ के छ भने योभन्दा अगाडि उसको कुनै अनुभव पनि छैन यस किसिमको सामग्रीहरू आयात गर्नको लागि, र त्यो चाहिँ एउटा विवादास्पद कम्पनी हो भन्ने कुरा पनि देखियो। र साथसाथै एउटा कुरा के हो भने जुन सामानहरू चाहिँ आयात गर्ने भनेर भनियो त्यसको चाहिँ के छ भने त्यसको वास्तविक मूल्यभन्दा कैयौँ गुणा बढी मूल्यमा चाहिँ के छ भने सम्झौता गरियो, दसौँ गुणा पन्ध्रौँ गुणा त्यसलाई चाहिँ के छ भने प्राइसलाई चाहिँ बढाएर सम्झौता गरियो।
विश्वभर महामारीले लपेटिरहेको छ। मैहुँ भन्ने शक्तिशाली मुलुकहरू समेत कोरोना महामारी हाइलकायल भएका छन्। चन्द्रमा बस्ती बसाउने विज्ञानको विकास गरेका शक्तिशाली मुलुक समेत यो महामारीका अगाडि घुँडा टेक्ने अवस्थामा पुगेका छन्। नेपाल जस्ता मुलुकहरू यस्तो महामारीको संक्रमण फैलिएमा अवस्था कस्तो होला, तपाई आफै अनुमान गर्नुहोस्। यस्तो विपत्तिको सामना गर्ने बेलामा समेत कमिसनको लालसा देखाएर हदैसम्मको बदमासी गरिनु कदापि क्षम्य हुन सक्दैन। यद्यपि यो मुद्दा अख्तियारमा पुगेको छ, अख्तियारले छानबिन अवश्य गर्नेछ।
संक्रमण विश्वभर फैलिरहेको बेला माघ 10 मा नेपालमा पनि कोरोना भाइरसको संक्रमित भेटिएको हो। संक्रमण भेटिएपछि सरकारले उच्च जोखिमताको जानाजान हुँदाहुँदै पनि अत्यावश्यक मेडिकल सामग्री खरिदमा मौनता देखायो। एकाएक मौनता देखाएको सरकारले लकडाउनपछि खरिद प्रक्रिया अगाडि बढाउनुले सरकारको विश्वास गुमेको हो। सरकार मेडिकल सामग्री खरिद किचलोमा रुमलिएको छ यति बेला, तर आम नागरिक संक्रमणको भयले त्रसित मात्र होइन, नागरिक कर्फ्यू भोगिरहेका छन्। सीमामा नागरिक घर फर्कन याचना गरिरहेका छन्। रोगभन्दा भोकको भयले सबैलाई त्रास दिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकार मेडिकल खरिदमा विवादमा तानिएको छ। महामारीले विश्वभर विकराल रूप लिइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 53,000 बढी मानिसको मृत्यु भइसकेको छ, 10 लाख बढी सङ्क्रमित भएका छन्। नेपाल पनि यो महामारीबाट उच्च जोखिममा भएको तथ्य हाम्रै अघि छ। बेरोजगारको अभावमा लाखौँ नेपालीहरू विदेशी भूमिमा शास्ति खेपिरहेका छन्। भारतसँग सीमा जोडिएका स्थानमा नागरिकको रुवावासी छ। यस्तो विपत्तिको बेला संयमता र कुशल नेतृत्व देखाउनु पर्ने हो, तर सरकार मेडिकल खरिदमै अल्झिरहेको छ।
पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 5 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। संक्रमण भेटिएपछि सरकारले लकडाउन गरेको छ। यही चैत्र 11 देखि। चैत्र 18 देखि दोस्रो चरणको लकडाउन छ। सहर, बजार, उद्योग धन्दा, व्यवसाय बन्द भएका छन्। बेरोजगारको चाङ लागेको यो मुलुकमा महामारीले रोजगारलाई पनि बेरोजगार बनाएको छ। उत्पादनका साधनहरू ठप्प छन्, मानव संसाधन पुरै निष्क्रिय जस्तै छ। खास गरी श्रममा जीविकोपार्जन गर्नेहरूको दैनिकी झनै कहाली लाग्दो छ। दिनभरि पसिना बगाएर बेलुका छाक टार्ने समुदाय अत्यन्तै जोखिममा छन्। रोगभन्दा भोकले छटपटी बढाएको छ।
त्यो नि कसैले केही हामीलाई केही जानकारी नै थाहै छैन कि हामी त चुप लगाइरह्यौँ, अब आफ्नो भएको जति जे छ खायौँ, भित्रै बस्यौँ, थाहै छैन त्यो। हामीले खास अर्कैको पसलमा काम गर्थ्यौँ, अब त्यो पनि अब बन्द भएपछि हामीलाई कसले दिनु र दिन नि। अनि हाम्रो त अब गाउँतिर भागेर जानेहरू गए, हाम्रो त घर पनि छैन गाउँतिर नि, हामी त पहिल्यैदेखि नै यतैतिरै यस्तै भाडामै दुःख गरेर बसेको हो कि भन्झै। अब यस्तै सोझा साझा गरिबलाई नै हेरुन् भन्छु म। धनी त यसै धनी छँदैछन् नि, टन्न लाएर भाडा आउँछ, तलब आउँछ, झिक्छन्, खान्छन्, बस्छन्, नहुनेले त हो नि पाउनुपर्ने चाहिँ, म त यही भन्छु।
खुल्न त खुल्छ होला है, बिस्तारो खुल्ला। नखुलिन्जेलसम्म चाहिँ हामीलाई यहाँ सास अडाउनलाई अलिक गाह्रो भइसक्यो क्या। अब एकदम घरभित्र अब घरमा कोठामा अब नियम पालन गर्नै पऱ्यो।
अब कोठा वरिपरि त घुमिन्छ, बाहिर हिँडेको छैन।
यद्यपि सरकारले ज्यालादारी वर्गका लागि भन्दै राहतको कार्यक्रम ल्याएको छ। कार्यक्रम सरकारले ल्याए पनि वास्तविक मजदुरको हातमा पुग्छ कि पुग्दैन, सबैभन्दा ठूलो प्रश्न यो हो। यसै भारतमा ज्याला मजदुरी गरी खानेहरू धेरै सीमा लगायत भारतमा अलपत्र परेका छन्। कोरोनाको प्रकोप फैलिएपछि सरकारको चीनको वुहानबाट नेपाली विमान चार्टर गरेर ल्याएको थियो। तर पछिल्लो चरण कोरोनाको उच्च जोखिम बढेपछि नेपाल फर्कनेहरूको लर्को लागेको छ। महामारीबाट अकालमै मर्नुभन्दा घर परिवारसँगै भोकै बस्न भन्दै घर फर्किएका हुन्। कतिपय घर पुगे पनि धेरै बीच बाटोमै बिचल्लीमा छन्। सीमामा सरकारले रोक लगाएपछि भारतबाट नेपाल फर्कनेहरूको नियति नारकीय नै बनेको छ। नेपाल प्रवेशमा रोक लगाएपछि महाकाली नदीमा हाम फालेर स्वदेश फर्केका घटनाहरू बाहिर आएका छन्। रोकथाम तथा नियन्त्रणका लागि सरकारले क्वारेन्टाइन, आइसोलेसन, एम्बुलेन्स, चिकित्सा उपकरणको जोहो गर्न सरकार लागि नपरेको पनि होइन, तर सरकारमा रहनेहरूको नियतमा कतै न कतै खोट देखिएको छ। मेडिकल सामग्री खरिदमा कमिसनको तानाबाना बुनेको खबर बाहिरिँदा नागरिक एक गाँसको अभावमा तडपिरहेका छन्। त्रास त छँदैछ, भोकको आतनादले दैनिकी झनै पीडादायक बन्दै गएको छ। सरकारी राहतले तिनीहरूको चुलो बल्नेमा ढुक्क हुने अवस्था अझै छैन। तैपनि सरकारले ज्यालादारी वर्गको दैनिकीका लागि राहत व्यवस्था गरेको बताएको छ।
स्थानीय तह, प्रदेश र सङ्घको कोरोना रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा हुने रकमबाट पनि त्यो खर्च गर्ने, राष्ट्रिय विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमबाट पनि त्यो खर्च गर्न सकिने, त्यसैगरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रहेको रकमबाट पनि त्यो खर्च गर्न सकिने र अहिले कतिपय सेवाहरू, कतिपय छुटहरू सार्वजनिक संस्थानहरूबाट प्राप्त हुने हुनाले त्यो चाहिँ सम्बन्धित संस्थाहरूबाटै बेहोर्ने भन्ने पनि निर्णय भयो।
मुलुकभित्र महामारीको त्रास छ, संक्रमणको उच्च जोखिम छ। जोखिममा जीवन रक्षा गर्नु र गराउनु मुख्य दायित्व हो। मानवीय संवेदनशीलताको अत्यन्तै गम्भीर समय हो। रोगीहरूको उपचार र भोकाहरूको पेट भराउने समय हो। तर सरकारी मेडिकल सामग्री खरिदमा सरकारी अधिकारीको लालसाले थप नागरिकमा सन्तास फैलिएको छ। श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने दावी गर्ने दलको सरकार छ, तर यति संवेदनशील समयमा समेत यति धेरै मजाक गरिनु राजनीतिक सामाजिक रूपले क्षम्य विषय हुनै सक्दैन।
संविधानमा समाजवाद लेखेकै भरमा न्यूनतम वर्गले राज्यप्रति अपनत्व महसुस गर्न सक्दैन। त्यो शब्दको अनुभूति तब हुन्छ जब स्वास्थ्य, खाद्य जस्ता विषयमा राज्य जिम्मेवार बन्छ। तर यति बेला राज्य यो जिम्मेवारीप्रति लरबराइरहेको छ। महामारीको जति धेरै चुनौती छ उति धेरै राज्यका अगाडि अवसरहरूका पहाड पनि छन्। तर स्वास्थ्य सामग्रीमा कमिसनको हिसाब गरेर राज्यका जिम्मेवारहरू मजाक गरिरहेका छन्। सत्ता रुटभित्र खेमा भिडन्त भन्दा संलग्नहरूलाई कारबाही गरी लोकतन्त्र र सुशासनको अनुभूति दिन सक्नुपर्ने हो, तर सरकार चुकिरहेको छ। यसर्थ यो सवालमा आम नागरिकलाई मात्र होइन, स्वयं नेकपाका लागि समेत हितकर हुनेछ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहनेछौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म डिआर न्यौपाने।
दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँका अघि खबरको अपरेसन गर्छौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्छौँ तपाईँ दर्शकका अघि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यान आकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला मुलुक नेकपाले हाँकिरहेको छ। स्पष्ट बहुमतसहित नेकपा मुलुकको हितका पक्षमा जस्तो सुकै निर्णय गर्ने हैसियतमा छ। समग्र मुलुकको मुहार बदल्न सक्ने ल्याकत छ नेकपासँग। राजनीतिक निर्णय गर्न कतै अवरोध छैन नेकपाका लागि। यति बेला मुलुक कोरोना भाइरसको उच्च जोखिमको सामना गरिरहेको छ, तर सत्तारोहणपछि नेकपाभित्र खेमा युद्ध सक्रिय छ। नागरिक सङ्क्रमणको चपेटामा छन्, तर सत्तारूढ नेकपाभित्र कमिसनको हिसाब किताब मात्रै होइन, नेकपाभित्र एक समूहले अर्को समूहलाई लपेट्नैमै ध्यान छ। विशेष गरी 2074 फागुन यताको पाना पल्टाउँदा महरा प्रकरणदेखि ढकाल प्रकरणको किचलोमा एक समूहले अर्को समूहलाई लपेट्न अदृश्य खेल जारी छ। जनता भोक र रोगको भयले त्रासमा जिउन बाध्य छन्, तर सत्तारूढ नेकपाभित्र शक्ति र कमिसनको जुहारी छ। नेकपा खेमा भिडन्त, मेडिकल प्रकरण र नागरिक कहरको फलोअप आजको मिसन न्युजमा। मतदाताले हालको नेकपा, तत्कालीन एमाले र माओवादी केन्द्र गठबन्धनलाई स्पष्ट बहुमत दिएका छन्। यो मतको अर्थ नै आम नागरिकको जीवनमा पक्कै परिवर्तन आउनेछ भन्ने हो। मुलुक शासन प्रशासनमा सुशासन कायम हुनेछ, यही अपेक्षा हो र थियो मतदाताको। नेकपाले यति बेला मुलुक हाँकिरहेको छ, तर यति बेला नेकपाभित्र जनताको भावनाभन्दा सत्ता र पार्टीभित्र कसले बाजी मार्ने भन्ने अस्वस्थ होड छ। कुन खेमालाई लपेट्ने र कुन खेमाको फेरो समाउने भन्ने घाम छाया जारी छ। एक सातापछि एकता पछिका खेमागत दृश्यको पटाक्षेप महरा प्रकरण हुँदै ढकाल प्रकरणमा आएर छरपष्ट भएको छ।
औपचारिक रूपमा 2075 वैशाखमा पार्टी एकतादेखि नै नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड समूहबीच शक्ति सङ्घर्ष चलिरहेको छ। एकतापछि खेमामा रमाउने प्रवृत्ति अझै अन्त्य भएको छैन। यानि कि पार्टी एकता भएपछि बागमतीको पानी धेरै बगिसकेको छ, तर खेमा प्रवृत्ति नेकपामा झन्झन दर्बिलो बन्दै गएको छ। हुन त कम्युनिस्ट पार्टीभित्र विचार सङ्घर्ष, रूपान्तरण र गतिशील एकताको आधारभूत चरित्र हो, तर सत्तारूढ नेकपामा खेमागत जुहारी बलियो बन्दै गएको छ, तर मुलुकको मुहार बदलिन सकेको छैन। यति बेला मुलुकले विपत्ति भोगिरहेको छ। मुलुकभित्र तमाम जनजीविकाका सवाल छन्। बेरोजगारी, गरिबी र अभाव छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने स्वास्थ्यका लागि अत्यावश्यकीय वस्तुको अभाव छ। चिकित्सकहरूले आवश्यक सामग्री पाउन सकेका छैनन्। जनता सङ्क्रमणबाट बच्न सकिन्छ कि सकिन्न भन्ने त्रासमा छन्। लकडाउन अवधि बढेकाले खाद्यान्नको सहज आपूर्ति हुन्छ कि हुन्न भन्ने त्रासमा पनि छन्। त्यसको निवारण गर्ने सूत्र बनाउनु पर्ने नेकपाभित्र शक्ति सङ्घर्षले जनताको जीवनयापनमा कामयाबी बन्न सकेको छैन।
व्यवहारले के साबित गरेको छ भने सामान्य रूपमा कम्युनिस्ट आचरण, कम्युनिस्ट नीति, स्वयं उनीहरूले घोषणा गरेको समाजवाद उनीहरूको नीतिलाई पनि उनले पालन गर्न सकिरहेका छैनन्। त्यसकारण उनले जुन दाबी गरेका छन् व्यवहारले त्यो गलत साबित गरेको छ।
पार्टीभित्रका खेमाहरू एकले अर्कोलाई सिद्ध्याउन निकै उद्धत छन्। यसको पछिल्लो उदाहरण स्वास्थ्य मन्त्री भानुभक्त ढकाल प्रकरण भएको छ।
कोरोना भाइरसले मुलुक त्रासमा रहेको बेला खरिद गरिएको स्वास्थ्य सामग्रीमा करोडौं रुपैयाँ घोटाला भएको समाचार बाहिरिएको छ। मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको छ। खरिद प्रकरणमा जोडिएका स्वास्थ्य सामग्री आपूर्तिकर्ता ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरिएको छ। यसले सरकारलाई बदनाम मात्र गराएन, पार्टीमा समेत गम्भीर धक्का पुगेको छ। पार्टीमाथि यस्तो गम्भीर धक्का यसअघि पनि महरा प्रकरण र बास्कोटा प्रकरणले दिइसकेको छ। प्रचण्डका विश्वासपात्र मानिएका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई एमसीसीको गलपासोमा फसाइएको एक थरीको तर्क छ। महराले पनि एमसीसी प्रस्ताव अस्वीकार गर्दा आफूलाई फसाइएको प्रतिक्रिया दिइसकेका छन्। नेकपाभित्र महरा प्रकरणको साइड इफेक्टले नेकपा राजनीतिमा प्रश्न पनि उठायो। महरा प्रकरण सुस्ताएपछि ओली समूहका विश्वासपात्र गोकुल बास्कोटा 70 करोड प्रकरणमा तानिए। सेक्युरिटी प्रेस मेसिन खरिदमा 70 करोड रुपियाँ डिल गरेको आरोपमा उनको मन्त्री पद नै चट भएको छ। यी तिनै मुख्य प्रकरणमा ओली प्रचण्ड समूह एक अर्का विरुद्ध हात धोएरै लागेका छन्। ओली प्रचण्ड टक्करमा माधव नेपाल समूह नाफा र घाटाको जोड घटाउमा छ।
एउटा भूतपूर्व मन्त्री कुनै म मात्रै होइन अरू पनि पद पाएदेखि फेरि पनि मन्त्री हुन्छ भन्ने ठान्छ भने त्यो भूतपूर्व राजाले ठान्दैन। चाहिँ यहाँ कमजोरी भेटायो भने राजा हुन आउँछौ, यहाँको सत्ताले कमजोरी गर्यो भने उसले किन छोड्छ? किन मान्छे एकचोटि पोलिटिक्समा लागेर सत्तामा, पोलिटिक्समा लागे मात्रै सत्तामा बसेको मान्छेलाई सत्तामा जाने रहर हुन्छ, यो मानवीय गुण हो। चाहिँ यहाँ यो सत्ता कमजोर भयो, यो सत्तालाई मान्छेको आकर्षण, आम मतदाताको आकर्षणको केन्द्र यो बन्न सकेन भने त विपक्षीहरू त अगाडि आउँछन्। काङ्ग्रेस आउँछ कि राजा आउँछ कि को आउँछ?
नेकपाभित्रको खेमा भिडन्त चलिरहेको बीचमा पछिल्लो समय स्वास्थ्य मन्त्री भानुभक्त ढकाल चीनबाट मेडिकल सामग्री खरिदमा तानिएका छन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्ने जिम्मेवारी छ सरकारको यो विपत्तिको बेला। पार्टीभित्र अदृश्य पर्दामा योजना बनाउने र त्यही योजनाको धरापमा पार्ने गजबको जुवारी छ। यस्तो विषम परिस्थितिमा पार्टीभित्रको खेमाको अन्त हुनुपर्ने हो। तर शक्ति र पदको चरम दुरुपयोग गरेर कुम्ल्याउने निजी राजनीतिको भविष्य बनाउने प्रवृत्ति नेकपाभित्र खुबै छ। यस्तो प्रवृत्तिको छिद्रमा टेकेर एक समूहले अर्को समूहलाई लपेट्दै आएको छ।
यति बेला सरकार स्थिर छ। स्थिर सरकार भएको बेला हरेक कार्य सम्पादन छिटो, छरितो र पारदर्शी हुनुपर्छ। तर विडम्बना, नेकपा सरकार पनि व्यथिति विकृतिको हिलोबाट माथि उठ्न सकेन। जनता महामारीको त्रासमा छन्। न्यूनतम गाँसबासको चरम अभाव छ। सीमामा नागरिक थुनिएका छन्। मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको छ। तर गुट र उपगुटमा रमाइरहेको छ नेकपा। पार्टीभित्र खेमा भिडन्तमा रहेका नेताहरू मेडिकल जस्तो संवेदनशील विषयमा कमिसनको लालसा देखाएको बाहिरिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।